नेपाल भूपरिवेष्टित देश हो। नेपालबाट टाढा छ समुद्र, तर समुद्र नभए पनि नेपालमा 5000 भन्दा बढी तालहरू छन्। ट्रेकिङका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्यमा पर्दछ। नेपालमा 250 भन्दा बढी ट्रेकिङ रुटहरू छन्, जहाँ साहसिक यात्रा गर्न चाहनेहरूको भिड लाग्ने गर्दछ। पहाडको बाटो हुँदै अनन्त यात्रामा निस्किएको झरनाहरू त झन् यहाँ कति छन् कति। ती झरनाहरूको दृश्यले जोसुकैलाई रोमाञ्चक अनुभव दिन्छ। हाम्रो देशको प्रत्येक कुनामा एउटा नयाँ कथा छ, कयौँ नभनिएको कथाहरू भन्न बाँकी छ। यसपटक हामीले त्यस्तै नभनिएका कथा भन्न नेपालको पूर्वी भेगको यात्रा गरेका छौँ र हाम्रो यात्राको गन्तव्य हो ताप्लेजुङ। यहाँको प्रकृतिको सौन्दर्यले, संस्कृति र परम्पराको गहिराईले र यहाँका मानिसहरूको सरलता र ममताले तपाईँ हाम्रो मनलाई बिना स्वार्थको प्रेम र प्रतीक के हो महसुस गराउँछ।
एकैछिन आउनुहोस्, अहिले हामी ताप्लेजुङ जिल्लाको यो फुङलिङ बजारमा आइपुगेका छौँ।
फुङलिङ शब्द लिम्बू भाषामा फुङ अर्थात् फुल र लिङ अर्थात् उम्रनु भन्ने हुन्छ। यसलाई फुल उम्रने ठाउँ अथवा फुलै फुलको ठाउँ भन्ने बुझिन्छ। करिब 1824 मिटरको उचाइमा रहेको फुङलिङ बजार ताप्लेजुङ जिल्लाको सदरमुकाम पनि हो। बजारभित्रका सडकको छेउ रहेका चिटिक्क पहाडी घरहरू, जहाँ गमलाहरू सजाएर राखिएका छन्। आधुनिकताले बिस्तारै फुङलिङ बजारलाई छोप्दै गर्दा डर त के छ भने भोलि यस्ता सुन्दर र परम्परागत घरहरू नरहने पो हुन् कि। यी घरहरू भएका गल्लीहरू साँघुरा तर जीवन्त छन्। बजारको एक कुनादेखि अर्को कुना पुग्दा यहाँको जीवनशैलीको झल्को देख्न पाइन्छ। स्कुल जाने तर्खरमा रहेका बच्चाहरूदेखि पातमा बेरिएको बिडी तानिरहेका बाजे बजै यिनै दृश्यको मनमोहक अनुभव गर्दै यात्रा गर्न सकिन्छ यी गल्लीहरूमा। सडक छेउका पसलहरूमा छुर्पी, अलैँची, जडीबुटी र ढाका कपडा पाइन्छ। यी सामग्रीहरूले यस ठाउँको आर्थिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई झल्काउँछ। ताप्लेजुङ भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट के कुरा आउँछ? यहाँको तोङबा अनि सुकुटी। तोङबा लिम्बू समुदायको परम्परागत पेय पदार्थ यहाँको अर्को विशेषता हो। ताप्लेजुङ चिसो छ र त्यो चिसो मौसममा कुहिरो जस्तो बाफ उडिरहेको तातो तोङबाको मिठासले न्यानोपन दिन्छ। त्यसैले त यहाँ सुकुटी चपाउँदै तोङबाको मजा नलिएको यात्रालाई अधुरो मानिन्छ। नेपालका कतिपय ठाउँको नाम नै त्यहाँ लाग्ने हाट बजारबाट सुरु हुन्छ। आइतबारे, मङ्गलबारे जस्ता ठाउँहरू छन् जसको नामाकरण त्यहाँ लाग्ने हाट बजारबाट भएको छ। तर अहिले यस्ता हाट बजारहरू हराउँदै गएका छन्।
आज शनिबार, यो फुङलिङ बजारको तोकमे डाँडामा लाग्ने शनिबारे हाटमा आइपुगेका छौँ।
फुङलिङमा भने तोकमे डाँडामा हरेक शनिबार अहिले पनि हाट बजार लाग्छ। स्थानीय उत्पादन, पशुको बिक्री र परिकारहरूले भरिएको हाट बजारले ताप्लेजुङ कस्तो ठाउँ हो भन्ने पनि चिन्न सघाउँछ। पेरुङ्गोमा बेच्न ल्याइएका ससाना सुँगुरका पाठाहरूदेखि आफूले बेच्न ल्याएको सागको मूल्य भनिरहेकी बजैसम्म हाट बजारमा कोलाहल सुनिन्छ, तर त्यो कोलाहलमा आफ्नै सौन्दर्य छ। अनि फुङलिङको सौन्दर्य दिनको हाट बजारमा मात्र सीमित छैन, यो त मध्यरातसम्म पनि निरन्तर चलिरहन्छ। फुङलिङमा हुने जात्रा लाखेसँग सम्बन्धित छ। बिहानैबाट नाच्न सुरु गर्ने लाखे मध्यरातमा कृष्णको हातबाट मारिन पुग्छ। साँझमा सडकका दुवैपट्टि बसेका मान्छेका आँखाहरू त्यही लाखेमा केन्द्रित हुन्छन्। लामो नोकझोकपछि कृष्णले लाखेको वध गर्छन्।
फुङलिङको सौन्दर्य यति मात्र भने होइन है। असहज त होला, तर टोक्मे डाँडाबाट केही मिनेट मात्रै तपाईलाई हिँड्ने जाँगर चलेमा तपाई लस्ट मङ्किज पार्क पुग्नुहुन्छ। डाँडामा अवस्थित यो पार्कबाट तल फेदीमा रहेका गाउँहरूको दृश्य मनमोहक देख्न सक्नुहुन्छ।
अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरुङभित्र हो। ठुलो ढुङ्गा त भित्र चाहिँ कोपेर भित्रबाट बाटो निकालेको छ।
फुङलिङ आसपासमा घुम्नुपर्ने ठाउँहरू यति मात्र छैनन्, हेर्नुपर्ने ठाउँहरू यति मात्र होइनन्, यहाँ त कैयौँ कथाहरू छन्। पाथीभरा जाने प्रवेशद्वारदेखि फुङलिङ ताप्लेजुङकै प्रमुख व्यापारिक केन्द्र पनि हो। तर एकै दिन र एकैछिनको यो भिडियोमा यी सबै कुरा नसमेटिन सक्छन्। फुङलिङ बजार घुमेपछि अब हाम्रो यात्रा अघि बढ्छ। यस यात्रामा हामी तपाईलाई ताप्लेजुङको फुङफुङे झरना, सिम्बुक गाउँ, लोदेन क्षेत्र हुँदै तोप्पे गोला गाउँसम्म पुर्याउनेछौँ। यी स्थलहरूमा पुग्दा तपाईको मन मस्तिष्कमा एउटा नयाँ ऊर्जा र आनन्दको अनुभूति हुनेछ। मध्य बर्खायाम सुरु भइसकेको थियो। अलि चुनौतीपूर्ण थियो, अलि जोखिमपूर्ण थियो, तर पूर्ण रूपमा रोमाञ्चकता र उत्सुकताले भरिएको थियो र त्यसरी नै हाम्रो लोदेनको यात्रा सुरु भयो। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट हाम्रो यात्रा सुरु भयो। फुङलिङबाट फुङफुङे झरनासम्म हामी जीपमा पुग्यौँ। झरनालाई वरिपरिको चारै दिशा डाँडाकाँडा र हरिया वनजङ्गलले घेरेका थिए। हामीलाई चाहिँ झरनाको सुन्दरताले घेरिरहेको थियो। 300 मिटर जति अग्लो चट्टानी कापबाट जोडले हुर्रिएर झरेको झरनाको आवाज नै गीत जस्तो फुङ फुङ हुने हुँदा यो झरनाको नाम फुङफुङे राखिएको स्थानीय बताउँछन्। मिक्वा खोला गाउँपालिकामा अवस्थित यो झरनाले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यो झरनामा झरेको पानी तल गएर मेवा खोलामा मिसिन्छ। झरनामा हामी केही समय भुलेपछि हाम्रो यात्रा पुनः सुरु भयो। आज शेर्पा समुदायको बाक्लो बसोबास रहेको सिम्बुक गाउँमा बास बस्ने योजना छ, जहाँ शेर्पा समुदायको संस्कार र संस्कृतिलाई नजिकबाट निहाल्न पाइन्छ। सिम्बुक गाउँ हिँडेको 1.5 घन्टापछि झरी पर्न थाल्यो। मनसुन महिना भएकोले पानीसँगै जुकाले पनि हामीलाई दुःख दियो, तर हामीलाई बास बस्न जसरी पनि सिम्बुक पुग्नु नै थियो।
लगातार झरी परिरहेको छ र पनि हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ। फाइनल्ली हामी आइपुगेको फिल भयो। हामी चाहिँ बस्ने घर आइपुग्यो सिम्बुकको।
सिम्बुकमा पुगेका पाहुनालाई शेर्पा समुदायले जातीय परम्परा अनुसार स्वागत सत्कार गर्दा रहेछन्। परम्परागत शैलीमा बनेका घरभित्र ओछ्याइएका गलैँचाले जति न्यानो बनाउँछ उति नै उनीहरूको आतिथ्यताले हर्षित बनाउँदो रहेछ। सबैभन्दा पहिले उक्त समुदायमा प्रचलित चिया अर्थात् सोज्या पटक पटक थपेर खुवाउँदा रहेछन्। ताप्लेजुङमा प्रचलित तोङबा, सुकुटी लगायतका शेर्पा समुदायले खाने परिकार सिम्बुकमा पाइँदो रहेछ, तर यहाँ होटलहरू चाहिँ रहेनछन्।
अहिले हामी सिम्बुक गाउँमा छौँ। अहिले घडीमा 8 बजिसकेको छ। बिहानको हामीले खाना खायौँ खाजाको ठाउँमा र अबको यात्रा हाम्रो लोदेन खर्कसम्म पुग्नेछ।
हिँड्ने बेला पानी पर्न सुरु गरिसकेको थियो, तर झरीको पर्वाह नगरिकन सिम्बुकबाट लोदेनको यात्रामा हामी निस्क्यौँ। सिम्बुकका प्राय मानिसका गोठ लोदेनमै हुने भएकोले लोदेनमा पुग्दा बास बस्न सहज हुन्छ। सिम्बुकदेखि प्राय खोला किनारै किनार भएर झन्डै 10-11 घण्टाको यात्रामा लोदेन खर्क पुगिन्छ। कतै अग्ला पहाडका चुचुरा, कतै तराई झैँ लाग्ने समथर फाट, कतै छङछङ बग्ने खोला, कतै हिमाली चराचुरुङ्गीको गुन्जन।
सयौं प्रजातिका वनस्पति र फूलले ढाकिएका शानदार बाटोले गर्दा यात्रुहरूलाई कल्पनाको संसारमा पुगे जस्तो आभास मिल्छ। दिउँसोको 2-3 बजेतिर एक ठूलो ओडारमा खाजा खान बस्यौं।
यो ओरारको नाम तपाईँको हामी हाम्रो भाषामा भन्छौँ क्यारङ बुक्पा भन्छौँ र पर्वतीय भाषामा यसलाई सह ओडार भनिन्छ। लदेनतिर जाँदाखेरि आउँदाखेरि हिँड्नु नसक्दा यहाँ बस्छन् र तपाईँको यो ओरार एकदम राम्रो छ। जे होस् ओढ्ने ओछ्याउने भाँडाकुँडा बोकेर आयो भने यहाँनिर ठाउँ राम्रो छ। तपाईँको मान्छे त अटाउनु त यहाँ त तपाईँको 50 60 70 जना अटाउँथ्यो पहिला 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 पुर्खौलीहरूको पालामा त तपाईँको यहाँनिर जडीबुटी खन्दाखेरि मान्छे प्याक हुन्थ्यो अरे, 60-70 जना बस्थ्यो अरे। किनकि पहिला पहिलाको मान्छेहरू जडीबुटी धेरै खोज्थ्यो। तपाईँको भनौँ जडीबुटीमा यो जटामासी भयो, कुर्की भयो, बिख भयो, जडीबुटी नाना किसिम थरीको जडीबुटीहरू खन्ने गर्थ्यो। तर सबै बस्ने ठाउँ चाहिँ डेरा चाहिँ यही ठाउँमा बस्थ्यो। त्यो बेला तपाईँको पार्टी यताउता केही थिएन, जहाँ खने पनि आउँथ्यो यहीँ, गाउँबाट आउँदा पनि यहीँ हो, हिमालतिर गएर झर्दा पनि यहीँ बस्थ्यो। तपाईँको उँभौलीको टाइममा ठ्याक्क धाजा उठाउँछ, उठाउँदाखेरि यसकै पछाडिपट्टि तपाईँको पानीको मुहान पनि निस्किन्छ। यो तपाईँको पानी रहन्छ माघ फागुनसम्म रहन्छ, त्यसपछि सुक्छ, फेरि यो भूमिराजको बेलामा टक्कै निस्किन्छ। र यसलाई फोहोर पार्नुहुन्न, यो नाग भनेको खतरा छन्। तपाईँको पहिला यो ठाउँमा बोट बिरुवा थियो अरे, एउटा सानो काँडाको बोट थियो अरे। त्यो कुनै मान्छेहरूले अब त्यस्तै त होला नि, औलतिरको मान्छेहरू अब कुनैले त्यस्तै अब थाहा नभए त्योलाई काटिदिएछ अरे। काटेपछि त्यो मान्छे कति नै बाँचेन अरे। यहाँ त्यति तपाईँको यो नाग त्यत्तिको कडा छ यो। अब हामी हिँड्छौँ, अब हामी अझै 3 घन्टा 3.5 घन्टा हिँड्छौँ र त्यसपछि हामी बस्ने क्याम्प चाहिँ च्याङसुमा भन्ने ठाउँमा पुग्छौँ। पर्वते भाषामा पनि तपाईँको ठट्ने ठट्ने भन्छन्, तर हामी चाहिँ भन्छौँ च्याङसुमा च्याङसुमा भन्छौँ। आजको बास हामी ठट्नेमा पुग्छौँ।
हामी गन्तव्यमा आइपुगेका छौँ। आजको यो चिटिक्कको गोठ हो कि घर हो, आज यही ठाउँमा 16 जना बस्दैछौँ।
करिब 4000 मिटरको उचाइमा पर्ने लोदेन क्षेत्रमा सानादेखि ठूला दर्जनौं पोखरी छन्। सोना पोखरी, लाम पोखरी, हाँस पोखरी लगायतका पोखरीले पर्यटकलाई मोहित बनाउँछ। पोखरी आसपासमा केन्जो अर्थात् पदमचाल फूल पनि फुलिरहेका हुन्छन्। हिमाली क्षेत्रमा पाइने धुपी सल्ला, सुनपाती, भैरुङपातीको सुगन्ध त छँदैछ। यहाँका पशुपालकले नै यो क्षेत्रमा घुम्न सहयोग गर्दा रहेछन्। यस क्षेत्रहरू पोखरीले भरिभराउ छन्। जति जति घुम्यो उति उति नै साना ठुला पोखरीको अवलोकन गर्न पाइने एक गोठालो दाइले बताउनुभयो।
यो क्षेत्रमा म बस्न थालेको लगभग 35 वर्ष। तपाईँले मजाले घुम्ने र बस्ने ठाउँ हो भने तपाईँले एक हप्ता 10-12 दिनै लाग्छ तपाईँलाई यो एरियालाई मात्रै घुम्नु, तपाईँको यो लोदेन क्षेत्र मात्रै घुम्नलाई। अहिले चाहिँ नामत भएको छैन, भर्खर भर्खरै मात्रै अब अहिले।
यहाँदेखि यो सोना खोलाको किनारै किनार छेउछाउ हुँदै हामी यो खोलाको शिरसम्म पुग्छौँ। यहाँ माथि हामीले सुनेअनुसार यहाँ एकजना बुवाले भन्नुभयो त्यहाँ 4-5वटा घर छ अरे, त्यो घरहरू हेर्दै हेर्दै हामी त्यहाँ पुग्छौँ।
तपाईँको यहाँ टोटली लानु हो भने अब यहाँदेखि अब यो फर्स्ट हो यो भूत पोखरी, अनि भूत पोखरीदेखि तपाईँको यो सुन पोखरी, यहाँ डबला भन्ने छ एउटा, अनि त्यहाँदेखि माथि सुन पोखरीदेखि उता गएपछि कुइने पोखरी, ठेङ्रे पोखरी, तल लाम पोखरी, त्यहाँदेखि माथि हाँस पोखरी, त्यहाँदेखि कालो पोखरी, त्यहाँदेखि उता त्यो ठाउँहरू सबै गन्यो भने 100 क्रस भन्दा अझै 105, 6, 10 त्यसरी पुग्छ। मसिनो त गन्ती हुँदैन।
ओहो, बाटैमा एक हुल नाउर देख्यौँ। पारी भित्तामा केन्जो फूल फुलिरहेका थिए। अलि माथि पुग्दा चौरी देख्दा लाग्यो उनीहरू हामीलाई नै स्वागत गर्न उभिएका हुन्।
हामीलाई स्वागत गर्नका लागि यहाँ धेरै याक चौरीहरू चाहिँ बसिरहेका छन्। पारी भित्तामा चाहिँ केन्जो अर्थात् पदमचाल फुलहरू चाहिँ फुलिरहेका छन् डाँडैभरि धपक्कै, होइन?
अन्ततः हामी सोना पोखरी पुग्यौँ। समुद्र सतहदेखि 4500 मिटर उचाइमा अवस्थित छ यो सोना पोखरी। चीनदेखि आएका एकजना लामाले यस पोखरीमा सुनको हाँस रहेको देखेपछि हाँस निकाल्न पोखरीमा पस्दा पोखरीमै लामा गायब भएको किंवदन्ती यहाँको स्थानीयवासीहरू बताउँछन्।
यही कारण यो पोखरीको नाम सोना पोखरी रहन गएको उनीहरूको विश्वास रहेको छ। सोना पोखरी आज हुस्सुसँग लुकामारी गरिरहेको छ। यहाँबाट हामी सिधै कुहिना पोखरी र लाम पोखरीतिर झर्यौँ, तर कुहिरोले पोखरी छपक्कै छोपिएको थियो। हामी पोखरी नहेरी त्यहीँको एक गोठमा बास बस्यौँ। भोलिपल्ट बिहान भने मौसम खुलेको थियो। लाम पोखरी र कुहिना पोखरी मजाले खुलेको थियो।
आजको हाम्रो बसाइ कुइने पोखरी र लाम पोखरीको अलिकति माथि छेउमा रहेको यो गोठमा बसाइ भयो। रातिको बसाइ राम्रो, एकदम सम्झना लायकको भयो। खासमा हाम्रो बसाइ यहाँ दुईवटा पोखरीलाई एउटै सर्टमा लिनु थियो, अनि आज बिहान हामीले खिच्यौँ र सोचे जस्तै भने जस्तै भयो।
एउटा गजबको कुरा के भने कुहिनो पोखरीबाट बग्दै गएको पानी लाम पोखरीमा गएर जम्मा हुने। दुवै पोखरी एकदमै ठुला।
अबको हाम्रो यात्रा 5 मङ्गलेसम्म रहेको छ। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै 5 भागको एक भाग पनि आइपुगेका छैनौँ, तर आउँदा आउँदै बाटोमा यी फुलेका रङ्गी बिरङ्गी फुलहरूले हामीलाई चाहिँ हाम्रो जुन हिँड्ने यो जुन तागत छ नि त्यसलाई बढाइदिइराखेको अवस्था छ।
यहाँ 5वटा डाँडा छन्। एक डाँडा कटेपछि फेरि उस्तै देखिने डाँडा देखा पर्छ।
यस्तो डाँडा हामीले कति कट्यो कति कट्यो क्या। अब चाहिँ त्यहाँ माथि अब के भन्छ यो खोलाको चाहिँ पानी बगिराखेको छ, अब त्यसैबाट फेरि त्यो डाँडा कट्नुपर्छ। योभन्दा अगाडि चाहिँ यस्तै डाँडा हामीले धेरै कटेर आइयो।
यसरी हामीले 4 डाँडा काटेपछि अन्तिम डाँडामा पुग्दा एउटा समथर ठाउँ आइपुग्छ र आजको हाम्रो बास यही ठाउँमा हुँदैछ।
आज हामी बस्ने ठाउँ।
त्यहाँ एक शेर्पा दम्पति थिए। उनीहरूको साथमा थिए एक छोरा र सयौं चौरी। र भोलिपल्ट बिहानै।
अब हाम्रो साथीहरू चाहिँ हिँड्नको लागि रेडी हुँदै हुनुहुन्छ। यता दिदीले दुध दुधै हुनुहुन्छ। अहिले हाम्रो घडीमा 8:30 भइसकेको छ। हामी जाने बाटो यहीँ बाटो हो, तर मेरो जुन औँलाले देखाइरहेको ठाउँ छ यहाँ चाहिँ हिउँ परिरहेको अवस्था छ।
र हामी चाहिँ योभन्दा अझै अग्लो डाँडाबाट चाहिँ जानुपर्छ। हामी यो खोलाको मुहान हुँदै यस्तो गएर यताको डाँडा जुन कुहिरोले ढाकेको छ त्यहाँ हुँदै दिदीले दुध सानो भयो है। त्यहाँ माथि नै हिउँ परेको छ भनेपछि अब हामीले डेन्जर हिउँ चाहिँ पार गरेर जानुपर्ने अवस्था आइपऱ्यो है।
यो उकालो सबैभन्दा अप्ठ्यारो र खतरनाक थियो। हामी उकालोले थाकेका मात्र थिएनौँ, आत्तिएका पनि थियौँ। ताप्लेजुङ, शङ्खशोभा र तिब्बतको सिमानामा पर्ने घाङ्वा डाँडा 5213 मिटरको उचाइमा छ।
पुरै कति जोखिम क्षेत्र रहेछ। यहाँ माथि डाँडामा पुग्नुपर्ने छ, यताबाट बाटो चाहिँ छैन। यो साइडमा चाहिँ पहिरो झरिराखेको छ, ढुङ्गा खसिराखेको अवस्था छ। सबै साथीहरूको चाहिँ अहिले एनर्जी चाहिँ लगभग 80% सकिएको अवस्था छ।
चिप्लेर जान्छ उँधो, चिप्लेर उँधो चिप्ली जान्छ भनेको।
यस्तरी उता पल्लो साइडमा चाहिँ बाढीहरू ढुङ्गाहरू बगेर आइरहेको छ। यता हाम्रो किरण दाई आइराख्नु भएको छ। सबैभन्दा गाह्रो यहीँ है हाम्रो लागि। डेन्जर। यहाँबाट चिप्ल्यो भने कता पुगिन्छ अरे भनिदिनु त।
शङ्खसभा पुगिन्छ। ढुङ्गा लडाइ पठाउँदा पनि जाने रहेछ सर।
यहाँ बाह्रै मास आइस जम्ने गर्छ। जताततै आइस जमेका थिए। मनसुन महिना झरीले साथ छोडेको थिएन, त्यसमाथि ठुला ठुला ढुङ्गाहरू खस्दै थिए। यसरी हामी 5200 मिटरको उचाइबाट सिधै तोप्वे गोला पुग्नु थियो। अप्ठ्यारो बाटो थियो, अत्ताउने भिड थियो, त्यसमा निरन्तर जसो झरी परिरहेको थियो। जसोतसो हामी साँझमा तोक्वे गोला पुग्यौँ। समुद्र सतहदेखि 4100 मिटर उचाइमा पर्छ तोक्वे गोला। झुरुप्प घर, काठले छाएको छानो, हिमाली ठाउँ भएकोले आफैमा सुन्दर त हुने नै भयो। गाउँदेखि अलि माथि सोधु पोखरी रहेको छ। सोधु पोखरीमा टपरीमा दियो बालेर एक छेउबाट अर्को छेउसम्म बगायो भने मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास छ। भूत पोखरीसँग चाहिँ स्थानीयहरू डराउने रहेछन्। उहिले लामाहरूलाई पोखरीमा तानेर डुबाएको कथनले गर्दा पनि उनीहरू पोखरी आसपास जान डराउने रहेछन्।
भूत पोखरी चाहिँ बनाए चाहिँ अब मैले सुने अनुसारको चाहिँ पहिला चाइना टिबेटबाट दुईजना लामाहरू आएर त्यहाँ पोखरी हेर्नु गयो अरे। त्यति बेला यो पोखरी पनि शक्ति थियो भन्ने कुरा छ। अनि माथितिर पुगेपछि त्यो पोखरीमा चाहिँ कसो कसो गरेर त्यो तानिदियो अरे, दुवै तानेर हरायो अरे। अनि त्यहाँदेखि उसको शक्ति छ भनेर अनि गाउँले सबैले यहाँको लामाहरूले सबैले ध्यान गरेर यो पोखरीले कसरी यसको शक्ति हराउँ भन्नु उनीहरूले सोचेछ। सोचेपछि अनि हाम्रो यो के भन्छ, हाम्रो यो फोहोर सुँगुरको मासु भयो, सुँगुरको लेर भयो, भैँसीको छाला भयो, भैँसीको गोबर भयो, हरेक कुरा जुठोहरू चाहिँ त्यो पोखरीमा हालेर उसको शक्ति चाहिँ हराउन लाग्यो अरे। अनि त्यहाँदेखि त्यसरी हाल्दाखेरि पनि माथिबाट अब नजिक नगर माथिबाट नै फालेर अनि हालेर अनि त्यसको शक्ति हरायो भन्ने त्यो उखान चाहिँ छ।
अग्लो चट्टान छिचोलेर बग्ने झरनाको काखको बस्तीबाट वरपरका भिर र चट्टानमा मानव तथा जनावरका आकृति देखिन्छन्। पूर्वपट्टिको अग्लो भिरबाट झर्ने झरनाको दृश्य साँच्चीकै लोभलाग्दो देखिन्छ। झरनाबाट दुध रङको छङछङ झर्ने पानीको दृश्य र आवाजले जो कोहीलाई आनन्दित तुल्याउँछ।
तोक्पे गोला भनेको यो लिम्बू भाषाको कुरा हो। अनि यो बस्तीहरू यहाँ बस्ती थिएन, यहाँको पुर्खा बस्ती चाहिँ ऊ माथि देखिन्छ नि त्यो पानी सानो, त्यहाँनिर घडेरी छ, त्यहाँ बसोबास गर्थ्यो अरे।
यहाँदेखि तलबाट अनि भारी बोकेर आउँदाखेरि यहाँनिर ठाकर बोक्ने चलान थियो नि अगाडि, त्यतिखेर चाहिँ त्यो टेकान लाएर त्यहाँ त्यो बसेर चाहिँ यो चाहिँ तोक्पे गोला है, यहाँ अब गलियो, यहाँ चाहिँ टेकान लाएर हेर्ने तोक्पे भने लिम्बू भाषाबाट तोक्पे भनेको चाहिँ टेकान टेकाएर उभिएकोलाई चाहिँ तोक्पे भनिन्छ र त्यो तोक्पे गोला नामाकरण भयो भन्ने कुरा चाहिँ मैले बुझेको छु।
यस ठाउँको नामकरण लिम्बू र शेर्पा समुदायको आआफ्नै किंवदन्ती छ।
शेर्पा जातीयको नाम यो गाउँलाई चाहिँ हामी ठोक्पे भन्छौँ।
हामी धेरै जस्तो यहाँ शेर्पाहरू हुनुहुन्छ, लिम्बूमा धेरै बस्ने म एकजना मात्रै हो। उत्पादन हाम्रो यहाँ अब खेतीपाती केही पनि हुँदैन। अब यसो चौरी पाल्ने, याकहरू पाल्ने, भेडा बाख्रा पाल्ने, अब गाई बस्तु यसोले पाल्ने। अब पहिले चाहिँ यहाँ तिपोतको बाटो राम्रो भए तिपोततिर जाने, व्यापार गर्ने, बिजनेस। अब अहिले तिपोतको यो अम्बक लाचाको बाटो अहिले बन्द भएको छ र हामी अहिले यहाँ तोक्पे गोलावासीहरू पनि धेरै दुखी छौँ।
हामीले यात्रा थालेको पाँचौँ दिन भइसकेको थियो र तोप्के गोलामा एक दिन विश्राम गर्ने निदो गरियो। त्यहाँ महोत्सव हुँदै थियो। यो हिमाली महोत्सवको रमझममा दिनभर रमाएपछि अर्को दिन हामीले तोप्के गोला छोडेर फुङलिङ हुँदै आफ्नो यात्रालाई बिट मार्यौँ। पूर्वको ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर नेपालमा मात्र होइन, छिमेकी मुलुक भारतमा पनि चर्चित छ। चुलीसम्म भरिएको पाथी जस्तै डाँडा भएकाले पनि यसलाई पाथिभरा भनिएको हो भनिन्छ। ताप्लेजुङको फुङफुङे झरना लोधेन क्षेत्र हुँदै तोप्के गोला घुमिसकेपछि फुङलिङ बजारमा मेरो बसाइ लम्बियो। फुङलिङ बजारमा बसाइ लम्बिँदै गर्दा मैले टोक्मे डाँडामा लाग्ने बिहानी हाट, यहाँको लाखे जात्रा, डाँडामा अवस्थित लस्ट मङ्किज पार्कबाट तल फेदीमा रहेका गाउँहरूको मनमोहक दृश्य नजिकबाट निहाल्न पाएँ। यसैबीच हाम्रो अबको यात्रा पाथिभरा मन्दिर अर्थात् मुकुमलुमसम्म।
अहिले चाहिँ हाम्रो घडीमा चाहिँ साँझको 5:45 भयो। काफ्ले पार्टीबाट अब चाहिँ उकालो चढियो। यो हो पाथिभरा जाने मुख्य गेट। यहाँदेखि नै हामी माथि मन्दिरसम्म पुग्छौँ र यो गेटको दायाँ र बायाँमा यहाँको मिथ जुन पाथिभरा मन्दिरको एउटा अलिकति प्रख्यात किंवदन्ती छ, त्यो चाहिँ यहाँ हामी आर्टको रूपमा चाहिँ देख्न सक्दो रहेछौँ। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु।
परापूर्वकालमा पाथिभरा आसपासका गोठालोहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध भएका गोठालोहरूलाई रातमा देवीले दर्शन दिइन्। आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिइन्। आत्मबोध प्राप्त गोठालोहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिएका थिए, ती हराएका सैकडौँ भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे।
अब चाहिँ हामी के भन्छ राजु, यो कुन डाँडाबाट माथि जाँदैछ?
बलु डाँडा, बल्लु डाँडा,
हामी बल्लु डाँडाबाट अनि माथि 15 नम्बरको होटलमा बस्ने भन्ने कुरा भयो, ठुलो फेदीमा 15।
ठुलो फेरि 15 कि 16 हौ?
अहिले चाहिँ हामी ठुलो फेदीको यो बजारमा आइसक्यौँ। हल्का
स्टिम हालिदिनु।
अनि चाउचाउ बिस्कुट के हाल्नु माथि भएर खानु पऱ्यो।
चाउचाउ बिस्कुट सबै खानु।
ओके, तोप्ला सरले त्यही राखिदिनुहोस्।
सागर सर, के तपाईँ
बिहान बिहानै चिया खाएर
सर्लक्कै तातो पानी
तातो पानी खाएर अब हामी उकालो लाग्दैछौँ।
हामी अब जति जति माथि माथि पुग्छौँ त्यति त्यति तल तल बादलहरू हुनेछन्। हामी बादल माथि माथि हुँदै हामी पाथिभरा मुकुमलुममा पुग्नेछौँ।
कहाँदेखि आउनुभएको हजुरहरू? काठमाडौँ कुन ठाउँ? ए, कहिले आउनुभएको? अनि कस्तो लाग्यो त यो ठाउँ अनि मन्दिर?
चढ्न अलिक गाह्रो भएको थियो।
हजुर।
ठिक छ, रमाइलो लाग्यो।
ए होइन, घर चाहिँ कता तपाईँको?
घर उदयपुर।
उदयपुर?
हजुर।
एक्लै तपाईँ?
होइन, अरू चारजना पछाडि छ।
ए, कहिले आउनुभएको?
3 दिन भयो हिँडेको। यहाँ चाहिँ अब अघि बिहान 7 बजी उठेर गएको।
ए, आज बास चाहिँ कता?
बास अब त्यहाँ ताप्लेजुङ।
कस्तो लाग्यो त ठाउँ?
एकदम राम्रो। यो लगभग केटाकेटीदेखि नै रहर थियो, पुरा भयो।
पहिलोचोटि आउनुभएको? ए ल हुन्छ दाजु।
ल हस्।
जुन उकालो बाटो चाहिँ सकिएपछि अलिकति शान्तिको सास फेर्दै बिस्तारै बिस्तारै हामी यसरी उकालो लाग्छौँ। होइन त दावा सर? उहाँले पनि समर्थन जनाइसक्नु भएको छ। सुकेटार एयरपोर्टतिर मजाले खुलिराखेको छ मौसम अवस्था भने यहाँको मौसम चाहिँ अहिले हाल कस्तो भइरहेको बताउनु त? हिँड्दा
मौसम अहिले बादल लागेर दुम्मा भइरहेछ, केही देखिरहेको छैन होइन। एकैछिनपछि खुल्छ होला भन्ने आशा राखेको छु।
कहाँ हो धुप राख्ने? ल, मनले चिताएको सबै कुराहरू पुरा होस्, सबैको भलो होस्। यहाँ हुन्छ नि त। र अब हामी यहाँदेखि मन्दिरभित्र प्रवेश गऱ्यौँ। यहाँ माथि चाहिँ किराँत मन्दिर रे है यता चाहिँ। अहिले हामी र फाइनल्ली हामी माथिबाट सास बढ्यो नि त भन्ने बेलामा।
साथीहरू धुप बाल्दै गर्दै
भयो भने गाइज।
गाइज अलिक भएन।
आज यहाँको चिसोलाई च्यालेन्ज गरेर यहाँ हेर्नु न मजा।
एकैपल्टमा फुटाउनु पर्छ यो चाहिँ।
अब सबैको भलो होस्, सबैको राम्रो होस् भन्दै होइन, एकैचोटि फुटाउनु पर्छ। ओ होइन, पाथिभरा चाहिँ आइयो पहिलोचोटि पाल्पादेखि यात्रा एकदम रोमाञ्चक।
ओ राजुले पऱ्यो त।
के गर्ने यसलाई यतिकै
हो।
तल लगिदिनु पऱ्यो।
ओइ
यो राम्रो छ है। जानु माथि तपाईँहरू।
कालिका चण्डिका शक्ति स्वरूपिणी शक्ति पीठादि। जाडो त अब लाएको यति छ अनि पाथिभरा।
काठमाडौँदेखि सुकेटारसम्म हवाईजहाज अथवा ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म बसमा जान सकिन्छ। ताप्लेजुङको फुङलिङ बजारबाट पाथिभरा मन्दिर 19.4 किलोमिटरको दूरीमा रहेको छ। तर अहिले फेदीसम्म कच्ची बाटो भएका कारण सवारी साधन अर्थात् जीप जाने गर्दछ। फेदीबाट भने 5 घण्टाको उकालो चढेपछि मन्दिर पुग्न सकिन्छ।
अहिले चाहिँ हामी पाथिभरादेखि तल झर्दैछौँ। बिहान यहाँको भिडियो हामीले चाहिँ राम्रोसँग देखाउन सकेनौँ किनभने अँध्यारो थियो। यो मन्दिरलाई चाहिँ सानो पाथिभरा भन्छ। हामी माथि जानुभन्दा अगाडि यहाँ यता गेट छ। गेट प्रवेश गरिसकेपछि यो मन्दिर आउँछ र हामी यहाँ धुपसुप सल्काउँछौँ र त्यसपछि मात्र हामी माथि जान्छौँ। त्यो अब यता हाम्रो टिम चाहिँ खासमा बिहानदेखि राम्रोसँग चाहिँ टिम हामी को को छौँ भनेर चाहिँ हामीले देखाउन सकेनौँ।
होइन, हिजो पनि देखाएनौँ। खासमा हामी चारजनाको टोली हो। पर्यावरण शान्तिको प्रतीक।
यहाँ छिर्ने ठाउँ चाहिँ
र यहाँ चाहिँ सानो प्वाल छ, र प्वालदेखि हामी छिर्ने हो। उहाँ साथीहरूले झोलादेखि छिर्दैन भन्नुहुन्छ, तर मनको सफा भएको मान्छे मात्रै छिर्न सकिन्छ। मनको सफा भएको मान्छे मात्र यहाँभित्र छिर्न सक्ने भएको भएर मेरो झोलाको मन पनि सफा रहेछ नि।